हुनेछ। हामी डराउनको लागि जन्मेका होइनौँ बालेन सरकार, इतिहास बदल्नको लागि जन्मेका हौँ हामी। यो देशमा जात व्यवस्था राज्य सत्ता मात्र होइन, यो देशमा हिन्दू वर्ण व्यवस्थाबाट बनेको छ। एउटा हिन्दू वर्ण व्यवस्थामा जुन प्रकारको मान्छेलाई हिजोको दिनमा जस्तै मल्ल हुँदै जङ्गबहादुर राणाले विक्रम सम्वत 1910मा मुलुकी ऐन बनाएर जातलाई संस्थागत गर्नुभयो, छुत अछुत शुद्ध अशुद्ध बनाउँदै एउटा मानिसको रूपमा जन्मेका दलित समुदायलाई नारकीय जीवन जिउन विवश बनाइयो। के यो सही छ? अहिले पनि जानुहोस्, प्रत्येक प्रदेश, प्रत्येक प्रत्येक गाउँको दूरदराजमा जानुहोस्, दलितको अवस्था डरलाग्दो छ। अहिले पनि दलितहरूलाई मन्दिरमा निषेध गरिएको छ।
कान खोलेर सुन भाइ, हिन्दू धर्मले कसैलाई पनि के अरे तल्लो जात माथिल्लो जात भनेर छुट्याएको चाहिँ छैन। यो बुझ पहिला, धर्मले छुट्याएको छैन। यसमा चाहिँ हो कुनै व्यक्तिले चाहिँ आफ्नो स्वार्थको लागि चाहिँ यो जात चाहिँ तल्लो यो जात चाहिँ माथिल्लो भनेर छुट्याएका हुन्, त्यो बुझ पहिला। तर धर्मलाई चाहिँ गाली गर्नु चाहिँ काम नगर। गल्ती तेरो होइन भाइ, तँ जस्तो कुपुत्र जन्माउने चाहिँ बाबुआमाको गल्ती हो क्या। किनभने तेरो बाबुआमाले तँ जस्तो कुपुत्रको चाहिँ जन्म दिए कि। यो मान्छेले जातीय द्वन्द्व खोजेको हो कि धार्मिक द्वन्द्व खोजेको हो होइन, यो कुरामा चाहिँ सरकारको चाहिँ ध्यान जाओस् है। यसरी खुलेआम चाहिँ हामी हिन्दूहरूको आस्थामा होइन प्रहारमाथि प्रहार हुन त के अब यो कुराको चाहिँ बिउ छरेको चाहिँ प्रचण्डबाट नै हो है, प्रचण्ड बाबुरामबाट है होइन। जुन बेलामा माओवादीले द्वन्द्वकाल भनेर सुरु गरेको थियो होइन, जनयुद्ध भनेर, त्यो बेलामा चाहिँ प्रचण्डको बाबुरामको चाहिँ मेन टार्गेट भनेकै पुजारीहरू मार्ने, मन्दिरहरू भत्काउने, अनि कहाँबाट हुन्छ कसरी हुन्छ नेपालमा चाहिँ क्रिस्चियनहरू चाहिँ अझै बढी भित्राउने, चर्चहरू चाहिँ निर्माण गर्ने होइन, हो त्यसकै परिणाम भनेको चाहिँ यो होला। हेर्नुहोस्, यदि त्यही बेलामा चाहिँ माओवादीको जनयुद्धको बेलामा चाहिँ जुन बेलामा चाहिँ गिरिजा प्रसादले हो कि समथिङ कसले हो होइन, त्यो बेलामा राजासँग चाहिँ मलाई नेपालको आर्मी दिनुहोस्, म यिनीहरूलाई चाहिँ यी सबै माओवादीलाई म सिधाइदिन्छु भन्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ राजाले चाहिँ माओवादी भनेको पनि हाम्रो नेपाली जनताहरू हो होइन, मार्नु हुँदैन भनेर चाहिँ रोकेका थिए। हेर्नुहोस् त्यो बेलामा यही चुतियाहरूले चाहिँ यो देशलाई यतिसम्म लथालिङ्ग बनाइदिए कि है, जसको एउटा सानो परिणाम आज हेर्नुहोस् यहाँ के भुक्दैछ यो मान्छेले। हिन्दूको मन्दिरमा आगो लाउने, भत्काउने दम छ? मादर जात, मादर जात, तेरो गाडमा दम छ भने आइज अगाडि। कस्ता कस्ता नमुना आउँछ साला। यस्तो मान्छेलाई बेलैमा तल आउन सकेन भने चाहिँ हाम्रो यो नेपाल र नेपालीहरूले चाहिँ है यसको चाहिँ ठुलोभन्दा ठुलो परिणाम चाहिँ एकदम चाँडोभन्दा चाँडै भोग्नुपर्ने दिन चाहिँ नआउला भनेर चाहिँ भन्न चाहिँ सकिँदैन। हेर्नुहोस्, हामी नेपाली भनेको एउटा मिलेर बसेको देश, एउटा मिलेर बसेको हाम्रो यो समाज हो है। र हाम्रो यो मिलेर बसेको समाजमा हो यस्ता यस्ता कुत्ताहरूले चाहिँ ल हेर्नुहोस्, त्यही भएर यस्ता कुत्ताहरूलाई चाहिँ बेलैमा तल आउनु पर्ने चाहिँ एकदमै जरुरी छ। हेर्नुहोस्,